दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 9 को ज्यामिरेमा आइपुगेका छौँ। ज्यामिरेको चञ्चला देवी आधारभूत विद्यालयमा आइपुगेका छौँ। यहाँ तपाईँहरूले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, सबै शिक्षकदेखि विद्यालय कर्मचारी सबै महिला हुनुहुन्छ। उहाँहरूसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सुरुमा परिचयबाट सुरु गरौँ है त, तपाईँहरूको परिचय दिनु न।
अनि बालविकास। मेरो नाम प्रतिमा केसी, म अहिले यहाँको प्रधानाध्यापक हो।
हजुर, प्रधानाध्यापक हुनुहुन्छ।
म शारदा लुइटेल, म चाहिँ विद्यालय शिक्षक।
हजुर,
म हिता कुमारी बानिया, शिक्षक।
शिक्षक हुनुहुन्छ।
नमस्कार, म सोनिका श्रेष्ठ, म पनि शिक्षक।
हजुर, शिक्षक हुनुहुन्छ।
नमस्कार, म सङ्गीता थापा मगर, शिक्षक।
शिक्षक हुनुहुन्छ।
नमस्कार, म राधा खड्का, शिक्षक।
शिक्षक
नमस्कार, म गीता थापा मगर, म शिक्षक।
शिक्षक हुनुहुन्छ।
नमस्कार, मेरो नाम कविता थापा मगर, म शिक्षक।
नमस्कार, म विमला खड्का, म शिक्षक।
यतापट्टि दाइको
नमस्कार, मेरो नाम बालकुमार खड्का, विभेष अध्यक्ष।
विवेश अध्यक्ष, तपाईँ विवेश अध्यक्ष हुनुहुन्छ। कतिजना विद्यार्थी हुनुहुन्छ तपाईँहरूको विद्यालयमा? अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छ। अघि पनि मैले त्यहाँ केही सुटिङहरू गरेको थिएँ।
66जना विद्यार्थी
66जना हुनुहुन्छ।
66 प्लस पनि छ।
प्लस अहिले बिचमा आएको छ। इङ्ग्लिस भरिसकेपछि आएको छ दुईजना विद्यार्थी।
हजुर
अनि यिनीहरू चाहिँ अहिले पढ्दैछ। अब उनीहरूलाई ट्रान्सफर गरिदिनु भनेर उहाँ स्कुलमा पनि भनिरहेको छ, तर ट्रान्सफर चाहिँ गरिदिनु भएको छैन। उहाँहरूलाई चाहिँ त्यो नानीहरूलाई चाहिँ केही अब त्यो सहुलियत चाहिँ हुँदैन।
हजुर
यो खाजा खुवाएको आधारले चाहिँ उनीहरूले त्यही खाजा चाहिँ हामीले दिएको छौँ उहाँहरूलाई।
हजुर।
अब खाजा अब पैसा दिनु परेको भए चाहिँ त्यो पैसा पाउँदैन थियो उसले। अब त्यो नानीले चाहिँ अब केही रेकर्ड हुँदैन, उही पढ्ने ट्युसनको आधारमा जस्तै हुने रहेछ, ट्युसन जस्तै हुने भयो उसको चाहिँ पढाइ।
ए, ट्युसनको आधारमा जस्तो गरेर ए आइरहनु भएको छ।
बच्चा आइरहेको छ, आइरहेको।
कति कक्षासम्म तपाईँहरूले पढाइरहनु भएको छ अहिले?
अहिले चाहिँ इसिडीदेखि 5 क्लाससम्म छ।
इसिडीदेखि 5 कक्षासम्म पढाइ भइरहेछ।
हजुर हजुर,
विद्यार्थीहरूको आकर्षण कतिको छ तपाईँहरूको विद्यालयमा?
छ सर, राम्रो छ अहिलेसम्म चाहिँ।
के के फेसिलिटी छ अरू विद्यालयभन्दा होइन, जुन अब?
हजुर अरू विद्यालयभन्दा पनि अब अतिरिक्त क्रियाकलापमा हामीले धेरै पुरस्कारहरू वितरण गरेछ। हामी अब आफैले पनि, हामी टिचर अब व्यवस्थापनबाट पनि त्यस्तै राखेर शुक्रबारको जहिले पनि हामीले अतिरिक्त क्रियाकलाप गरेर उनीहरूलाई पुरस्कार वितरण गरेको छ।
हजुर,
एक दिनको दिएन भने पनि उनीहरू किन दिनु भएन, अब हाम्रो पालो चाहिँ कहिले आउने कहिले दिने भन्ने उनीहरूको पुरस्कारमा चाहिँ धेरै पुरस्कृत हुन्छ।
ए तपाईँहरू तलबाटै आफैले वितरण गर्नु भएको छ?
होइन, प्रायः जसो अब व्यवस्थापनबाट पनि हुन्छ स्कुलको, अब स्कुलकोबाट पनि छ।
हजुर
अनि अब देउसी भैलो खेलेको थियो पोहोर चाहिँ, यसपालि हामी अलिकतिसम्म विद्यार्थी हामी आफैले खेलेको थियौँ पोहोर पनि।
हजुर। ए तपाईँहरू आफैले खेल्नु भएको थियो? हजुर
अनि यसपालि चाहिँ सम्भव भएन सर, अलिकति म बिरामी हुनाले काठमाडौँ गएको थिएँ।
हजुर।
काठमाडौँ गएको हुनाले अब आफू नै नभएपछि अरू स्टाफ बस्ने कुरा पनि भएन। अब सबैजना बाहिर हुनाले चाहिँ गर्न पाइएन यसपालि, अलिकति उस उठाउन पाइएन। त्यसमा चाहिँ अलिकति हजुर
शिक्षक 9 जना भन्नुभयो होइन तपाईँहरूले, अनि एकजना कार्यालय सहयोगी हुनुहुन्छ?
हजुर कर्मचारी हुनुहुन्छ, कर्मचारीले पनि पढाउनु भएको छ, माथि नै सम्बन्धित छ, शिक्षकै रूपमा पढाउनु भएको छ उहाँले पनि।
ए ए उहाँले पनि पढाउनु भएको छ? ए सबैले ए शिक्षकको रूपमा पढाइरहनु भएको छ।
हजुर, अहिले हामी खाजा बनाउनको लागि पनि रोटेसन गरेका छौँ, दुई दुईजनाको राखेका छौँ।
हजुर हजुर हजुर
अब नभए त सबै पढाइ हेम्पर हुने भयो, त्यही भएर पनि हामीले रोटेसनको राखेर खाजा दिनौँ, चेन्जमा छ, चेन्जमा छ।
हो।
आज एउटा खुवायौँ भने भोलि अर्को खुवाउँछौँ, त्यस दिनकै एउटै नासको खुवाएको छैनौँ सर।
हजुर।
त्यसरी चाहिँ
यो विद्यालयमा मलाई भनिदिनु न, पहिला र अहिलेमा के फरक छ? अलिकति हिस्ट्री थाहा पाएको यो विद्यालयको होइन, तपाईँहरू लामो समयदेखि कार्यरत भएको कोही शिक्षक हुनुहुन्छ यहाँनिर? ए यतैपट्टि बस्दा पनि हुन्छ हजुरको।
गीता मिसतिर जानु।
ए ए हजुर, यसको हिस्ट्री पहिलाको र अहिलेमा के फरक छ?
हजुर,
जस्तो पहिला के थियो र अहिले कस्तो छ तपाईँहरूले गरिरहनु भएको?
5 वर्ष पुरा भएर 6 वर्ष लाग्यो। यसपालि चाहिँ इङ्ग्लिस मिडियम गर्न थालेको।
हजुर
म यहाँ शिक्षकको रूपमा काम गर्छु 1.5 वर्ष भयो भर्खरै। पहिला चाहिँ म बाहिर काम गर्थेँ अनि यहाँ सुरुमा गराउने यो इङ्ग्लिस मिडियम अङ्ग्रेजी माध्यमबाट सञ्चालन गराउनुभन्दा अगाडि चाहिँ विद्यार्थी एकदम कम भएको, सबैजनाले बोर्डिङहरू लाने, निजी विद्यालयमा लाने, बाहिर बाहिर काठमाडौँ ओखलढुङ्गा बसेर त्यस्तो खालको माहौल थियो त्यतिखेर। अनि यहाँ विद्यार्थी पनि नहुँदाखेरि चाहिँ अब स्कुललाई यो यहाँको समुदाय, यहाँको उहाँहरू हुनुहुन्छ, उहाँ सर मेरो गुरु पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो त्यतिखेर।
हजुर
अनि यहाँको सम्पूर्ण स्थानीय अभिभावकज्यूहरू अनि व्यवस्थापन समिति लगायत सम्पूर्ण मिलेर चाहिँ अब अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्ने भनेर निर्णय भइसकेपछि चाहिँ विद्यार्थीहरूलाई आकर्षण गराउनको लागि इङ्ग्लिस माध्यमबाट पढाउनको लागि टिचरहरू पनि यहाँ पनि हुनुहुन्थ्यो, राम्रै खालको योग्य टिचरहरू हुनुहुन्थ्यो। अनि बाहिर थप चाहिने भएकोले बाहिरबाट ल्याउनु भएको थियो। अनि त्यसरी पढाइ सुरु भएको। सुरुकोदेखि अहिलेसम्म विद्यार्थीहरूको यो भर्ना गति चाहिँ वृद्धि नै भइरहेछ, बढेको छ। पहिलाको भन्दा चाहिँ त्यस्तो छ अहिले
पहिलाको भन्दा धेरै विद्यार्थीहरू वृद्धि भइरहेछ।
पहिले 9 जनाबाट सुरु हुँदाखेरि अहिले 67 जना पुग्यो, अब त्यही नै वृद्धि मानौँ न सर।
हजुर। हजुर। टिचरहरू चाहिँ सबै महिला हुनुभएको चाहिँ कति भयो तपाईँहरू?
हामी एक वर्ष भयो सर।
एक वर्ष जति भयो है। ए, पहिला र अहिलेमा त्यो जस्तो महिला हुँदाको होइन के परिवर्तन भयो, तपाईँहरूले के परिवर्तन ल्याउनु भयो साँच्चै विद्यालयलाई भन्नुपर्दा?
परिवर्तन त अब परिवर्तन नै छ नि सर।
हजुर।
अब यो खाजाको परिवर्तन गरिराखेका छौँ। पोहोर 52 जना विद्यार्थी अहिले 65 67 जना पुऱ्याएकै छौँ।
हजुर।
अब त्यो परिवर्तन गर्दै ल्याएको छौँ। हामीलाई चाहिँ परिवर्तन भएकै जस्तो लागिरहेछ। अब बाहिरी वातावरणका अभिभावकहरूले नि परिवर्तन भएकै छ यस्तो भन्ने चाहिँ अहिलेसम्म चाहिँ। अब मूल्याङ्कन, अब महिलाको मूल्याङ्कन चाहिँ अब आउने मूल्याङ्कनमा चाहिँ कस्तो हुँदो रहेछ भन्ने अब फाइनलमा चाहिँ थाहा हुन्छ सर। त्यो चाहिँ फाइनलमा चाहिँ अब भइसकेको छैन नि फाइनल, त्यो परीक्षाको फाइनलमा चाहिँ अब कस्तो मूल्याङ्कन आउँछ, महिलाले मात्रै कति चाहिँ प्रगति गर्दो रहेछ भन्ने चाहिँ यो मूल्याङ्कनले बताउँछ पछि।
हजुर। ए, फाइनलमा चाहिँ अब हजुर। हजुर। परीक्षा, मुख्य परीक्षा। र पनि के के जस्तो चेन्जहरू जस्तो विद्यालयमै पढाइको होइन तपाईँहरूले कसरी अहिले गराइरहनु भएको छ होइन, पठन पाठन कसरी गराइरहनु भएको छ? अघि पिटीहरू पनि हामीले हेऱ्यौँ होइन, त्यहाँनिर अरूदेखि लिएर खाजाको कुराहरू पनि अलिकति केही गुणस्तर ल्याउनु भएको हो, केही परिवर्तन गर्नुभएको के के आफै सबै आफै खट्नुहुन्छ खाजा बनाउनु?
पठन पाठन हजुर गुणस्तर हो छ सर। अब खाजामा आफै खट्ने हो, खट्ने सरसफाइ आफै गर्ने सर, आफै।
आफै खट्ने हो? ए हजुर।
कोही यहाँ कसैले कसैको मुख नहेरिकन आफ्नो जसले जसले भ्याउने हो त्यसले गर्ने हो।
हजुर।
पालो राखेको छ, जसको पालो राखेको छ उसले पकाउने पनि भाँडा उसले नै माझ्ने हो, पकाउने आफैले हो।
हजुर। ए, भनेपछि शिक्षकले नै आफैले पालो लगाउनुहुन्छ आफै?
पालै सिस्टम छ सर।
ए, पालो सिस्टममा।
पालो रोटेसनमा राखेका छौँ।
हजुर।
अनि पढाइ चाहिँ त्यो केही नहोस् भन्ने तरिकाले चाहिँ हामीले त्यसो गरेका छौँ।
हजुर हजुर।
अब कर्मचारीले मात्रै पनि बाटो चाहिँ पर्दैन।
पालै भए पनि हामी बाटो पर्खेर बच्चा बस्दैनौँ होइन।
हजुर हजुर हजुर।
सबैले अब खाली हुँदा विद्यार्थीले क्लासवर्कहरू गरिराखेको बेलामा चाहिँ अरू टिचरहरूले पनि हामीले सहयोग गरिरहेको हुन्छौँ होइन।
क्लासवर्कहरू
हजुर।
अब यो सानो क्लासमा चाहिँ खास के हुँदो रहेछ भने पुरुष शिक्षकहरूभन्दा महिला शिक्षक एउटा आमाको रूपको भूमिका हुँदो रहेछ क्या। महिला शिक्षकको एउटा आमाको भूमिका हुँदो रहेछ।
सही हो।
अब दिसा पिसाबदेखि लिएर बच्चाहरूलाई सरसफाइदेखि लिएर व्यवहारिक ज्ञानहरू दिनको लागि आमाको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भने जस्तो महिला शिक्षकको चाहिँ अलिक भूमिका महत्त्वपूर्णै हुन्छ। अनि यिनीहरूको व्यवहारिक ज्ञानहरू दिन, यिनीहरूलाई अब खेल माध्यमबाट सिकाउन, जस्तै अब हामी एउटा आफूले जन्माएको बच्चालाई काखमा राखेर कसरी हुर्काइराखेका हुन्छौँ, यी बच्चाहरू चाहिँ त्यसै गरी नै हुर्किराखेका छन् क्या हाम्रो काखमा अहिले।
हजुर।
त्यसरी अब हामी चाहिँ खास गरी हामी विद्यार्थी केन्द्रितै शिक्षण विधि प्रयोग गर्छौँ। समस्या दिएर समाधान मिलेर गर्छौँ शिक्षक विद्यार्थी भएर होइन। अनि अब सरहरूले पनि गर्नुहुन्न थियो त होइन, अब महिला शिक्षकमा अलिकति सानो बच्चाहरू अलि आकर्षण हुन्छ।
समुदायको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? कसैले भन्नुहुन्छ यताबाट? समुदायको प्रतिक्रिया चाहिँ कस्तो छ यहाँबाट अहिले? अब जस्तो अरू अब त अहिले त प्रतिस्पर्धा त मुख्य गरी बोर्डिङ स्कुलहरूलाई नै, बोर्डिङ स्कुलहरू नै चुनौतीको रूपमा छन् नि त धेरै जसो होइन अहिले त। अब सामुदायिक विद्यालयहरूको विद्यार्थीहरू सङ्ख्या पनि एकदमै।
समुदायले चाहिँ के भनेका छन् भने एक दुईजना विद्यार्थीहरूको मम्मीहरूले अब यसपालिबाट चाहिँ 6 क्लास खोलिदिनुपर्छ।
हजुर। हजुर। ए, माघ सुरु भयो।
तपाईँहरूले पोहोर पनि त्यही थियो, 5 क्लास माथि जानलाई बिचरा बच्चाहरू रुँदै गए पनि 3-4वटा विद्यार्थी थियो यहाँबाट जाने, उनीहरूले हामीलाई यहीँ बनाइदिनु अनि हामीले त्यत्तिकै कक्षा खोल्न मिल्दैन नानी हो, हामीलाई स्वीकृत हुनुपर्छ भनेर मैले पोहोर पनि भनेँ होइन बच्चाहरूलाई।
हजुर।
त्यसो भन्दाखेरि हामीले एउटा कोठामा पढाइदिनु न भनेर भने पनि उनीहरूले अहिले अभिभावकले पनि
हजुर। ए, त्यो खालको पनि भयो है।
अहिले पनि कहिले खोल्ने कि नखोल्ने यसपालि 6 क्लास भन्ने चाहिँ कुरा एक दुईजनाकोबाट आएको छ।
हजुर।
अब यो चाहिँ के गरेर चाहिँ हुन्छ, अब अध्यक्षज्यू, अब व्यवस्थापन अध्यक्षज्यू पनि हुन्छ अनि वार्डको अध्यक्षज्यू पनि हुन्छ, अब सुनिसक्नु भएको छ उहाँले पनि।
ए हजुर। हजुर।
अब के गर्ने हो, अभिभावकलाई एकचोटि हजुरहरूले जुटाइदिएर के खोल्ने कि नखोल्ने हो त्यो चाहिँ यहाँहरूले भनिदिए अनि के निर्णय गर्नुपर्ने हो, के गर्नुपर्ने हो कि होइन, त्यो क्लास गर्नलाई बढाउनको लागि। अब धेरै 4-5 जना बच्चा छ छन चाहिँ अहिले 5 क्लासमा 6मा जाने, अब लगभग 10 जना हुनुपर्छ भन्ने कुरामा आएको छ छन त नियमअनुसार होइन, अब माथिल्लो कक्षा खोल्नको लागि।
हजुर हजुर।
तर कक्षा अनुसार अब बच्चाको आमाले चाहिँ यसपालि यो 6 क्लास चाहिँ खोलिदिनु, हाम्रो बच्चा उँभो नजाओस्, अहिले हामीलाई यी मजा कायदा छ, बच्चाहरूको लागि पढाइ पनि राम्रो छ भन्ने कुरा चाहिँ अभिभावकको नि गुनासो आएको छ सर अहिलेसम्म।
मैले देखेको जस्तो रिपोर्टिङ गर्दै गर्दाखेरि धेरै ठाउँमा चाहिँ विद्यार्थी अभावै मुख्य समस्या हो सामुदायिक विद्यालयको होइन। अहिले अब बोर्डिङ का विद्यालयमा धेरै जसो इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ, त्यहाँमाथि अब गुणस्तरीय पढाइ पनि हुन्छ खालको एउटा अभिभावकहरूको छाप पनि परेको छ नि त त्यो खालको होइन। तपाईँहरूकोमा चाहिँ त्यो बोर्डिङले कतिको असर गरेको छ यतातिर?
हाम्रो बोर्डिङको सँगसँगै छ, उस्तै उस्तै छ हाम्रो बोर्डिङ छैन।
असर भन्दा नि त्यस्तो चाहिँ भएको छैन।
बोर्डिङसँग टप्ने चाहिँ विद्यार्थीहरू छ
ए भनेको त्योभन्दा राम्रो छ तपाईँहरूकोमा विद्यार्थी?
यहाँबाट हजुर
इङ्ग्लिस मिडियमको सबै बुकहरू पढाइ हुन्छ हाम्रोमा।
हजुर।
अब बोर्डिङ स्कुलहरूमा पढाइ हुने बुकहरू सबै पढाइ हुन्छ होइन, प्र्याक्टिकल्ली रूपमा। अब हाम्रो अलिकति हामीले दिन नसकेको भनेको सञ्चारसँग सूचना प्रविधिसँग अलिकति जोड्नलाई हामीलाई चाहिँ अलि आर्थिक अभाव छ।
हजुर।
अरू कुरा त बोर्डिङसँग हाम्रो त्यस्तो छैन, कम्पिटिसनै छ, अब राम्रै छ। यहाँबाट उत्रेर गएको विद्यार्थीहरू अब सिनियर निजी स्कुलहरूसँग प्रतिस्पर्धा गर्न सक्छ।
सानो सानो नानीहरू पनि नर्सरी एलकेजी युकेजीको नानीहरू पनि माथि माथि बोर्डिङसँग प्रतिस्पर्धा गर्नु
यहाँबाट गएको स्टुडेन्टहरू अब थ्रीमा पढ्नु पनि फोरमा पनि गएर भर्ना नि भएर पढेको छ।
ए बोर्डिङसँगै प्रतिस्पर्धा गरिरहेको छ है तपाईँहरूको विद्यार्थी?
सक्छ।
हो।
प्रतिस्पर्धा गर्दाखेरि जे होस् कम भएको छैन, फर्स्ट सेकेन्डमै छ।
हजुर हजुर हजुर।
अनि अघि तपाईँले यो क्वेसन सोध्नु भएको थियो समुदायको प्रतिक्रिया सँगसँगै फेरि अलिकति म जोड्छु।
हजुर हजुर।
यहाँको चाहिँ म यहाँको स्थानीय पनि भएकोले यहाँको चाहिँ माग सबैजनाको 8 क्लाससम्म बनाउनु पर्यो, सबैको मागै त्यही हो।
हजुर, मागै 8 कक्षासम्म बनाउनु पर्यो भन्ने खाले।
हजुर, 8 कक्षासम्म यो प्रस्तावित 8 पनि हो यो आधारभूत विद्यालय। अब यो 5सम्म चाहिँ हामीले नर्सरीदेखि 5सम्म 8वटा क्लास हुन्छ। 9जना टिचरले अब कसैको खाजा बनाउने के के यस्तो सबै रुटिनहरू मिलाएर पढाउँछ आफ्नो रुटिनमा। अनि 6 बनाउनुको लागि चाहिँ अभिभावकहरूले धेरै नै आएको हो, 2 वर्ष पोहोर परार पनि आएको यसरी नै कति बच्चाहरू चाहिँ रुँदै पनि जान्छन् हाम्रो स्कुलबाट। अनि हामीलाई उयो कम्प्युटर रुम भन्दा नि यहाँ एउटा छ कि एउटा रुम त्यहाँ छ त नि, त्यहाँ पढाउनु न हामीलाई पनि भने पोहोरको नानीहरूले होइन,
6 क्लास त्यहाँ बनाउनु न भन्छ।
हजुर हजुर।
त्यस्तो खालको छ। अनि यहाँको अभिभावकहरू धेरै खुसी हुनुहुन्छ, किनकि यहाँ माथि हाम्रो यहाँ अलि माथि छ एउटा निजी विद्यालय, अनि त्योभन्दा माथि माथि हाम्रो ओखलढुङ्गामा धेरै छन् निजी विद्यालयहरू। अनि यो विद्यालयमा पठन पाठन चाहिँ निजी विद्यालयको भन्दा कम छँदै छैन। अब हामी हुने त मूल्याङ्कन गरेर उहाँहरूले गर्नुभएको थियो भएको यो मूल्याङ्कन चाहिँ अब हामीले नै भन्नु चाहिँ त्यति नमिल्ला होइन, तर म चाहिँ यहाँको स्थानीय सबै कुरासँग अलि नजिक भएकोले चाहिँ त्यसरी चाहिँ भन्नुहुन्छ सबैजनाले। अनि राम्रो छ, सबैजनाको प्रतिक्रिया राम्रो छ। अब निजी विद्यालयमा धेरै पैसा खर्च गरेर पढाइ र यहाँको कम मूल्यमा यस्तो पैसा पर्दै पर्दैन यहाँ त झन् होइन, खाजाको पैसा पनि आउँछ उनीहरूलाई, अब किताब किन्नु परेन। अब यो कुन एडिसनल बुकहरू भन्छौँ हामी, इङ्ग्लिस मिडियमको बुकहरू चाहिँ हामी थपेको छ। जस्तै सानोलाई त भइहाल्यो, युकेजीसम्मको त इङ्ग्लिसै सबै 1 भन्दा माथि सरकारी बुक आउँछन्, अनि त्यो सँगसँगै हामीले एडिसनल बुकहरू पनि थप गरेर पढाउँदाखेरि चाहिँ बोर्डिङ जस्तै नै बोर्डिङ बराबरकै छ।
भइहाल्यो।
कम मूल्य, एउटा पैसा मात्रै, किताबको पैसा मात्रै तिरेर बोर्डिङ जस्तै पठन पाठन हुन्छ। उनीहरूको बच्चाले त्यस्तो ज्ञान, गुणस्तरीय ज्ञान पाउँछ भने हामी अरू ठाउँमा लाँदैनौँ भन्नुहुन्छ।
मलाई एउटा कुरा बताइदिनु न, जस्तो अहिले तपाईँले प्रसङ्गमा ल्याइहाल्नु भयो होइन, शुल्क चाहिँ कति लाग्छ विद्यार्थीले यहाँ पढ्दाखेरि र यहाँ तपाईँहरूको चलेको बोर्डिङहरूमा कति शुल्क लाग्छ यही पढ्नका लागि भनौँ न, एउटा स्टुडेन्टको भनौँ न, एज अ स्टुडेन्ट।
ए
तपाईँको सर्कलमा छ त्यो कुरा म भनिदिन्छु।
हजुर हजुर। तपाईँ यहाँ विद्यालय व्यवस्थापन समिति।
म विवाह छु, सुरुवात पनि मैले नै गरेको हो।
हो हो।
अहिले हामीले निर्णय गरेर एकमुष्ट 4000, 4500 र 5000 रुपियाँ नर्सरीदेखि युकेजीसम्म त्यति हो वार्षिक, त्यो अरू केही छैन।
हजुर, त्यो वार्षिक फी रा।
अनि यो सहयोग रकम
अनि महिनावारी तिर्नु नै सहयोग रकम भनेर
सहयोग रकम भन्ने सहयोग रकम
ए
हामीले त्यति लिएको
निर्णय गरेर अभिभावकहरूले यो
ए हजुर हजुर।
अभिभावकहरूको चाहिँ स्वीकृतमा हो।
समूहले लिने दिने निर्णय गरेर स्वीकृत गरेर लिएको हो।
ए समुदायले नै अभिभावकले नै त्यो निर्णय गर्नुभएको?
एकदम एकदम निर्णय गरेर हो।
ए हजुर
यो 76 सालमा हामीले निर्णय गरेर सुरुवात गरेका हौँ।
अलिक कम हुने अब
यहाँ अघि तपाईँले सुविधाको कुरा गर्नुभएको थियो,
नसक्ने अवस्था
हजुर।
विद्यालयले के सुविधा दिन्छ भनेर हामी नयाँ भर्ना जति भएको विद्यार्थी छ त्यो हामी निजी स्रोतबाट ड्रेस खरिद गरिदिन्छौँ, ड्रेस खरिद गरिदिन्छौँ एकपटकलाई।
ए निजी स्रोतबाट ड्रेस पनि खरिद गरिदिनु।
अनि त्यहाँबाट अब पुरानोहरूलाई हामीले हाम्रो पिसिएफको रकम पर चाइल्ड फन्ड भनेर हामीलाई दिन्छ उहाँबाट, त्यही रकमबाट
वर्षको।
हजुर हजुर।
उनीहरूलाई पनि फेरि नयाँ ड्रेस हामीले किनिदिने व्यवस्था गरेका छौँ।
ए
त्यो पर चाइल्ड फन्डको पैसा हामीले काहीँ पनि गर्दैनौँ, लिएर जति पुराना विद्यार्थी छन् तिनलाई वितरण गरिदिने, नयाँलाई चाहिँ जति भर्ना हुन्छन् तिनलाई एक जोड कपडा हामीले त्यत्तिकै निःशुल्क गरिदिने।
हजुर। हजुर हजुर। यहाँ यो धेरै कुराहरू तपाईँहरूबाट सुनिरहेछौँ होइन। यसै क्रममा हामीसँग गुणबहादुर खड्का विवेक सर पनि हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ। उहाँ वडा कार्यालयले चाहिँ के के काम गरिरहेछ थोरै पनि थोरै सुनौँ अनि अरू मिसहरूको प्रतिक्रिया पनि अरू लिउँ होइन, विद्यालय सुधारका लागि।
हामी चाहिँ यो चञ्चला आधारभूत विद्यालयको लागि चाहिँ सिद्धिचरण नगरपालिका 9 नम्बर वडा कार्यालय प्रत्येक आर्थिक वर्षमा हामीले सानसानो रकम व्यवस्थापन गर्दै आएका छौँ र यो आर्थिक वर्षमा पनि हामीले शिक्षक तलब भत्ता भनेर 1 लाख र विद्यालय व्यवस्थापन भनेर 1.5 लाख रुपियाँ पैसा व्यवस्थापन गरेका छौँ र अन्य क्रियाकलापहरूबाट नै वडा कार्यालयले यहाँको यो विद्यालयको लागि र यहाँ अहिले अघि शिक्षकज्यूहरूले पनि भनिसक्नुभयो, साँच्चैकै अहिले सामुदायिक विद्यालयको शैक्षिक स्तर चाहिँ खच्किँदो अवस्थामा छ, देशैभरि तपाईँको यो ठुलो चुनौतीको रूपमा छ र त्यो बावजुदमा पनि अघि तपाईँले रिपोर्टिङमा पनि हेर्नुभयो होला, यो विद्यालय चाहिँ अहिले तपाईँको त्योभन्दा अलिक फरक तरिकाले विद्यार्थी सङ्ख्या पनि हिजोभन्दा आज बढिरहेको स्थिति र विद्यार्थीको शैक्षिक स्थिति स्तर पनि माथि उस्किरहेको र त्यो भएको नाता कारणले गर्दाखेरि यहाँ भएका हरेक समस्याका लागि सिद्धिचरण नगरपालिका 9 नम्बर वडा कार्यालय परिवार हरपल सहयोग गर्ने कुरा हिजो पनि सहयोग गरेर भोलिका दिनमा पनि सहयोग गर्ने कुरा यहाँ हुन्छ।
हजुर। हो। जम्मा 9 जना शिक्षक हुनुहुन्छ होइन, उहाँहरू मध्ये निजी स्रोतबाट कतिजना हुनुहुन्छ, कसरी कसरी व्यवस्थापन गर्नुभएको शिक्षक व्यवस्थापनमा चाहिँ?
हजुर, यहाँ छ अब निजी स्रोतबाट यहाँ 2 जना शिक्षक हुनुहुन्छ।
अब
अनि त्यसपछि तलबको चाहिँ व्यवस्थापन एकजना शिक्षक चाहिँ हामीले वडा कार्यालयबाटै तलब व्यवस्थापन गरेर तपाईँको व्यवस्थापन गरेका छौँ।
त्यसको तलब?
एकजना चाहिँ यहाँ केही विद्यार्थी सङ्घबाट सहयोग रकम उठाउने र यहीँको तपाईँको केही निजी स्रोतबाट तलब भत्ता व्यवस्थापन गरेर अहिलेसम्म चलाइरहनु भएको स्थिति छ। र 9 जनामा 2 जना बाल शिक्षाको हुनुहुन्छ यहाँनिर, एकजना कार्यालय सहयोगी र अरू चाहिँ तपाईँको दरबन्दीको शिक्षकहरू हुनुहुन्छ।
हजुर, दरबन्दीको शिक्षक हुनुहुन्छ।
हजुर।
हस् हुन्छ। यहाँ अरू मिसहरूलाई पनि अब थप कुराकानी हामी बुझ्नेछौँ। अब जस्तो पठन पाठनमा अलिकति प्रभावकारी बनाउन तपाईँहरूले के भूमिका खेल्नुभयो, के के कामहरू गरिरहनु भएको छ अहिले पछिल्लो चरणमा? अलि भन्दा यो भन्दा राम्रो गरौँ भन्न त्यस्तो खालको केही योजनाहरू ल्याएर तपाईँहरूले अलि सफल हुनुभएको केही त्यस्तो छ?
अब हामीले चाहिँ सर अहिलेसम्म चाहिँ अब धेरै इन्टरनेटबाटहरू खोजेर त्यस्तै एउटा किताबै बनाएर त्यस्तो किताबमै बनाइदिएको छ। अस्ति दसैँको होमवर्कको लागि पनि हामीले एउटा किताब नै बनाइदिएर बच्चाहरूलाई आकर्षण हुने खालको चित्रहरूबाट चित्रमा भर्ने खालको अक्षरहरू भर्ने, वर्ड्सहरू भर्ने त्यस्तोमा गरिदिँदाखेरि उनीहरू पनि अब त्यस्तो चित्रहरूमा दिँदा भर्न दिँदा चाहिँ उनीहरूले धेरै आकर्षण भएर उनीहरू छिटो छिटो गर्नु खोज्ने रहेछ क्या।
हजुर। हजुर।
अनि कसरी चाहिँ उनीहरूको एक्टिभ बढाउने अब तरिका पनि अब यही तरिकाले पढाउने भनेर भनेको छु। मिसहरूले पनि त्यसैमा अब प्राय भनेको खट्ने भनेको तल इसिडीमै हो अहिले, त्यहाँ तल्लो रुममा चाहिँ अहिले उहाँहरूले त्यही तरिकाले नै पढाउँदै हुनुहुन्छ। चित्र बनाएर त्यो भित्र कोरेर उनीहरूलाई भन्न लगाएर अब पोस्टर कार्डहरू ओडपत्तीहरू देखाएर अहिले उनीहरूलाई सबै चाहिँ हामीले अब आफूसँग भएको चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ उपलब्ध गराएर टिचरहरूलाई दिएर अहिलेसम्म चाहिँ गराउँदै हुनुहुन्छ। एक्टिभ पनि भएको छ विद्यार्थीहरू।
विद्यालयको मुख्य समस्या चाहिँ के छ अहिले? तपाईँले अघि पनि भन्नुभयो कम्प्युटरहरूको अभाव होइन, त्यो इन्टरनेट र सूचना प्रविधिको विद्यार्थीहरूलाई जोड्नलाई अलिक मुख्य समस्या भइरहेछ भन्दै हुनुहुन्थ्यो।
सूचना प्रविधि इन्टरनेट अब कम्प्युटर यस्तो साइन्स सम्बन्धी अब प्रायः यस्तो प्राइभेट स्कुल खोला प्राइभेट बुक पनि छ यहाँ होइन। प्राइभेट बुक भइसकेपछि साइन्सको प्रयोगात्मकको लागि यो अब हामी शैक्षिक सामग्री छैन, कम्प्युटर उपलब्ध भए त्यसमा कम्प्युटर पनि विद्यार्थीलाई अब किबोर्ड बनाएको छ, माउस बनाएको छ, उनीहरूले देख्नु पाएन भने त त्यो थ्योरी पनि भयो, थ्योरी मात्रै भयो, प्र्याक्टिकल गराउन अलिक सम्भव भएन क्या।
हजुर।
अब त्यो नभएकोले एक दुईचोटि हामीले बनाउन लग्यौँ भन्दा अगाडिको मोहन सरले कतिपटक बनाउन लानुभयो त्यो पनि, अनि आएर एक दुई दिन चल्यो, त्यहाँबाट ठप्प भएर बसेको छ। अहिले एउटा प्रिन्टर चाहिँ हामीले गर्दा सुनिता कार्की म्यामले दिनुभएको छ, एउटा प्रिन्टर सहयोग गर्नुभएको छ। अहिले त्यतिले गर्दा चाहिँ हामीले धेरै उस भएको छ सर। नभए एउटा क्वेसन निकाल्नु पऱ्यो भने यहाँ क्वेसन निकालेर ओखलढुङ्गा जानु पर्थ्यो, हामीले टाइप गर्नु उहाँ पुग्नु पर्थ्यो, फोटोकपी गर्न, टाइप गर्न सक्दैन। अहिले हामीलाई यहीँ हुँदाखेरि हाम्रो आफ्नो ल्यापटपमा, आफ्नो व्यक्तिगत ल्यापटप भए पनि अहिले आफैले टाइप गरेर भए पनि यहाँ खटेर आफ्नो क्वेसन एउटा मुख्य क्वेसन निकाल्नु लाएर अनि एकजना टिचर खटाएर दुईजना खटाएर त्यसरी टाइप गरेर अहिले विद्यार्थीलाई चाहिँ एक्टिभै बनाएको छौँ सर। अहिले हामीलाई अलिक कम भएको छैन भने त अलिकति सामग्री छ, प्रयोगात्मकको लागि चाहिँ अलिक कम भएको हो कि भन्ने चाहिँ कम
प्रयोगात्मकको लागि। अनि दिवा खाजा कार्यक्रम जस्तो 15 रुपियाँ मात्रै आउँछ तपाईँहरूलाई होइन?
हजुर।
अब त्यसमा कतिको प्रभावकारी भइरहेछ अनि अब त्यो 15 रुपियाँले पुर्याउन सक्ने अवस्था हुन्छ कि हुँदैन र तपाईँहरूले के काम गरिरहनु भएको छ? अघि पनि मैले खाजा वितरण गर्दै गरेको देखेको थिएँ।
अब दिनको सर यस्तो पर्नेछ, 990 रुपियाँ दिनको पर्छ होइन विद्यार्थीको, जम्मा विद्यार्थीको दिनको 990 रुपियाँले पर्छ।
हजुर।
अब हामीले जाउलोहरू खान्यौँ भने चाहिँ विद्यार्थीलाई फाइदा, के अरे विद्यार्थीलाई प्रशस्त हुन्छ।
ए, जाउलो खुवाउँदा चाहिँ पुग्छ।
जाउलो खुवाउँदा चाहिँ पुग्छ 990 रुपियाँको।
हजुर।
अब जाउलो ग्यास आएछ, अब ग्यासहरू चाहिँ विद्यालयले बेर्ने भनेर व्यवस्थापन पकाउन चाहिँ आफैले खट्न चाहिँ आफैले पर्छ।
त्यो आफैले पकाउनु पर्यो, पकाउन चाहिँ होइन? ठिक ठिक, खट्नु पर्यो।
हामीले योभन्दा अगाडि अहिले हामी नखट्ने अभिभावकलाई नि जिम्मा लगायौँ सर हामीले, तपाईँहरू हामी यति पैसा दिन्छौँ, यति पैसा आएको छ खानिदिनुहोस् तपाईँहरूले, म पैसा जिम्मा दिन्छु, ए विद्यार्थीलाई यति बजे ठिक हुनु पऱ्यो खाजा भन्दा हामी एउटा बच्चालाई सँग के अरे उयो गर्न सक्दैनौँ, यत्रो विद्यार्थीलाई सक्दैनौँ भन्नुभयो।
हजुर। ए
अनि हामी नखुवाउने भने मैले अध्यक्षज्यूसँग कुरा गरेँ, हाम्रो वार्ड अध्यक्षज्यूसँग के गर्नु यस्तो यस्तो आएको छ भन्दाखेरि अब यो चोटिको चाहिँ जेनतेन गरेर खानिदिनु तपाईँले, त्यस पछाडिको चाहिँ कुरा अब 15 रुपियाँले के नै हुन्छ र फेरि हामी थप्छौँ वार्डबाट केही कुरा थप्ने 30सम्म पुऱ्याउँला नि त भन्ने कुरा गर्नुभएको छ वार्ड अध्यक्षज्यूले पनि।
ए, वडाबाट केही सहयोग आउँछ कि भन्ने अपेक्षा तपाईँहरूको अपेक्षा छ होइन?
सहयोग आउँछ कि भन्ने अपेक्षामा छौँ, अपेक्षा छ।
ए, अब जस्तो अब तपाईँहरूले अब अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ होइन?
हजुर,
विद्यालयलाई अझ सुधार गर्नका लागि तपाईँहरूको के के योजना छन् भविष्यमा? के त्यस्तो योजना बनाउनु भएको छ?
योजना त सर के हुन्छ भने शैक्षिक सामग्री निर्माण खास हो होइन, शिक्षण विधिको लागि शैक्षिक सामग्री निर्माण खास हो होइन।
हजुर।
अब हामीले चाहिँ के गर्छौँ भनेदेखि अहिले टेक्स्ट बुक भन्छ पाठ्यपुस्तकलाई, टेक्स्ट बुकबाट अब विद्यार्थीलाई एक्टिभ गराउनका लागि चित्र शिक्षण विधिमा प्रयोग गर्दा उपयुक्त हुन्छ भनिन्छ होइन।
हजुर।
दैनिक पाठ्ययोजना पनि महत्त्वपूर्ण हो, तर दैनिक पाठ्ययोजना शिक्षकका लागि मात्रै हो, विद्यार्थीका लागि चाहिँ शैक्षिक सामग्री खास हो। शिक्षण विधि चाहिँ विद्यार्थी र शिक्षक दुवैजना एक्टिभ हुनुपर्छ। त्यसको लागि चाहिँ हामीलाई अब शैक्षिक सामग्री निर्माण गर्नलाई हामी एउटा टिचरले 7 घन्टे पढाउनुपर्छ।
8 घन्टा।
8वटा पिरियड हामीले डिभाइड गरेका छौँ होइन। हाम्रो सब्जेक्टहरू धेरै भएर
तपाईँहरूको सब्जेक्ट धेरै भएर 8वटा घन्टी पढाउनुहुन्छ।
हामी 8 घन्टे पढाउँछौँ। हामी 10 बजे आएर पछि पछि 1 बजे निस्किन्छौँ।
हजुर।
1 बजे अब 30 मिनटको खाजा ब्रेकपछि हामी हजुर 30 मिनट मात्रै।
ए, खाजा ब्रेक 30 मिनटको मात्रै राख्नु भएको छ है?
अनि त्यसपछि हामी 4 बजे एकैचोटि यो क्लासबाट अर्को क्लासमा हाम्रो जहाँ घन्टी छ त्यहाँ हामी फिर्ता जान्छौँ। हामी कतै कोहीसँग खासै भेटै हुँदैन शिक्षकहरूको, त्यसरी गरिरहेछौँ। अब शैक्षिक सामग्री निर्माण हुनको लागि चाहिँ के हुन्छ खास भनेदेखि अब एउटा सकेसम्म दुईवटा नभए पनि एउटा दरबन्दी नगरपालिकाले थप गरिदियो हुन्थ्यो खास। त्यसपछि अब शैक्षिक सामग्री निर्माण गर्नको लागि प्रिन्टर चाहिन्छ, ल्यापटप चाहिन्छ। हामीले परीक्षामा प्रश्नपत्र निर्माण गर्नको लागि व्यक्तिगत कम्प्युटरहरू, ल्यापटपहरू प्रयोग गरिराखेका छौँ। अहिले अब विद्यालयसँग पनि आर्थिक अभावै हुन्छ। अब त्यो विद्यालयमा कति नै आउँछ र मसलन्दा खर्च त्यत्रो धेरै आउँदैन होइन। अब हामीले आफै ल्यापटपमा टाइप गर्छौँ अनि एक एक कपी निकाल्छौँ अनि लिएर आउँछौँ, सक्नेले भ्याउनेले अरू साथीहरूको पनि गरिदिन्छौँ होइन। अनि तयारी गरेर ल्यापटपहरू पनि छैन हाम्रो, एउटा प्रिन्टर अब सहयोगमा आएको छ, त्यसले गर्दा प्रिन्ट गर्न चाहिँ हामीलाई थोरै सहयोग भएको छ।
कम्प्युटरहरू केही पनि छैन तपाईँहरूको?
नेट पनि छैन हाम्रोमा, हजुर नेट पनि छैन
नेट पनि छैन, कम्प्युटरहरू छैन?
सबैसँग हाम्रो पर्सनल छैन।
ए अँ, ठिक ठिक, अँ ल्याप ठिक ठिक।
अनि छैन अब ल्यापटप पनि छैन। अब हामीले शैक्षिक सामग्री निर्माण गर्नका लागि टाइमको पनि हामीलाई अभावै छ। लेसन प्लान त तयारी गर्नु परिहाल्यो होइन। अनि शैक्षिक सामग्री निर्माण गर्नको लागि हामीलाई टाइम पनि अभावै छ। 40 मिनटको टाइम छ, कति टाइम शैक्षिक सामग्री निर्माण गर्ने गराउने विद्यार्थीलाई नै गराउने हो।
हो।
अनि प्रोजेक्ट वर्क गराउनुपर्छ त्यो हामीले। अब हामीलाई 1 देखि 3 क्लाससम्म चाहिँ परियोजना कार्य नै गराउनु बढी भनेको छ, फोकस त्यसैमा छ। अब त्यसको लागि हामीलाई टाइम पनि कम छ अनि शिक्षक पनि अब हामी अलिक कमै छौँ। दरबन्दी 4वटा भनेको थोरै हो, 65 जना विद्यार्थी। अब त्यहाँपछि हिँड्न सक्ने भएर विद्यालय आएर बस्न सक्ने भएपछि अभिभावकहरूले ल्याउनुहुन्छ।
हो।
असारमा मैले इमिक्स अपडेट गर्दा 65 जना विद्यार्थी थियो, त्योभन्दा पछाडि 4 जना थपिसक्यो, 4 जना थप्यो। दुईवटा विद्यार्थीहरू केही समयको लागि बाहिर गएको छ, आउँछ होला सायद, सानो नर्सरीको विद्यार्थी। अहिले 68 जना विद्यार्थी छ हाम्रोमा। अनि त्यही हो सर, अब हाम्रो चाहिँ माग र अपेक्षा हामीलाई सूचना तथा सञ्चार प्रविधिसँग जोड्नका लागि हामी छिटोभन्दा छिटो जोडिदिए हुन्थ्यो भन्ने हामी अपेक्षामा छौँ। त्यसपछि हाम्रो अपेक्षा अर्को भनेको शिक्षक पनि कम, 5 जना शिक्षक चाहिँ कम्तीमा चाहिन्छ, 5 जना शिक्षकको दरबन्दी चाहिँ हुनु पर्यो, त्यो चाहिँ हाम्रो अपेक्षा।
हस्, हुन्छ। हामी वडा अध्यक्षज्यूसँग थोरै कुराकानी गर्छौँ। अब जस्तो उहाँहरूको दुईवटा कुरा रह्यो, एउटा दरबन्दी कम भयो भन्ने एउटा कुरा भयो र अर्को जो सूचना प्रविधिमा जोड्नका लागि विद्यालयलाई अलिकति आर्थिक स्रोतको अभावको कुराहरू पनि आयो। अब यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्ने योजना बनाइरहनु भएको छ?
अब यो सूचना प्रविधिको त अलि युग नै हो। मैले अस्ति पनि भनेको थिएँ, एउटा भएको यहाँ कम्प्युटर बिग्रेको भन्ने जानकारी आयो र अस्ति मैले औपचारिक कार्यक्रममा नै भनेको छु, यो आर्थिक वर्षमा म यसमा धेरै नगर्न नसके नि कम्प्युटरको व्यवस्थापन चाहिँ हामी वडा कार्यालयबाट सिद्धिचरण नगरपालिकाबाट गर्छौँ भनेर भनेका छौँ।
हजुर।
र उहाँहरूले उठाउनु भएको अर्को कुरा छ दरबन्दीको कुरा। दरबन्दीको कुरा वास्तवमा सिद्धिचरण नगरपालिकाले विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलन गर्ने प्रोसेस अगाडि चाल्न लागेको अवस्था छ र यो आर्थिक वर्षमा मलाई लाग्छ दरबन्दी मिलनको काम हुनेछ र अब हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा हेर्दाखेरि पनि हामीलाई दरबन्दी थप हुन्छ भन्ने मैले अपेक्षा लिएको छु, जहाँसम्म लाग्छ हुनुपर्ने हो। र कम्प्युटरको कुरा त मैले फेरि पनि दोहोऱ्याएँ, यो आर्थिक वर्षमा धेरै थान नभए एक थान कम्प्युटर चाहिँ यो विद्यालयलाई व्यवस्थापन हुन्छ।
हस्, धन्यवाद। यहाँ हामीसँग विवेश अध्यक्षज्यू हुनुहुन्छ, हामी उहाँको थोरै प्रतिक्रिया लिन्छौँ र यो कुराकानी टुङ्ग्याउँछौँ। तपाईँ पहिले यो विद्यालयको प्रभाव पनि हुनुहुन्थ्यो र अहिले तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होइन? पहिले र अहिलेमा के परिवर्तन आयो? ठ्याक्कै तपाईँको भनौँ न, तपाईँको विचारमा, तपाईँको हेराइमा कस्तो परिवर्तन आएछ?
यो पहिले र अहिलेमा तपाईँको संसार अहिले विदेश जाने, त्यसले अङ्ग्रेजी भनेपछि आकर्षित हुने, त्यो भएको कारणले गर्दाखेरि बिचमा अलिक विद्यार्थीहरू कम भए।
ए
अब म सुरुवातमा 2046 सालमा यहाँ प्रवेश गर्दाखेरि 160-61 जना विद्यार्थी, त्यसपछि अलिक घट्दै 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 गएर अब मैले 72 सालमा प्रभाव लिँदाखेरि 14 जना विद्यार्थी आइपुग्यो।
14 जनामा गरेर।
14 जना पनि तपाईँको 8 जना विद्यार्थी माथिल्लो 5 कक्षा माथि जाने भइसक्यो, मात्रै 6 जना विद्यार्थी रहेपछि यो समुदायसँग मैले अनुरोध गरेँ, अब के गर्ने त, कि त्यसलाई फ्याँक्नु पऱ्यो कि एउटा विकल्प गरौँ भन्दाखेरि सबैले साथ सहयोग दिएर यसो गरौँ न त भन्ने भयो र अङ्ग्रेजी माध्यमबाट सुरुवात गर्दाखेरि 75 जना त्यही वर्षै मात्र 75 जना विद्यार्थी हामीले भर्ना गर्न सफल भयौँ। त्यस पछाडि म 78 सालमा यहाँबाट रिटायर भएँ। त्यस पछाडि बिचमा हाम्रो धापन सर हुनुभयो, सहयोग गर्नुभयो, हुँदा हुँदै हुँदै अहिले पनि नखच्किएर तपाईँको अङ्ग्रेजी माध्यम भनेपछि आकर्षण भयो र यहाँको समुदाय पनि लगनशील भएकोले अहिले जो यो विद्यालय एउटा राम्रै छ भन्छु म। त्यस पछाडि म चैत 25 गते 78 साल चैत 25 गते म रिटायर भएँ। अनि फेरि असार 12 गते आएर म विकास सभा अध्यक्ष भएँ।
ए हजुर
किनभने यो बनिराखेको विद्यालय किन फ्याँक्नु त, 3 वर्ष म फेरि कार्यकाल थप्दिनँ भनेर यहाँ अनुरोध गरेर अनि त्यो भएर अहिले म 3 वर्षपछि असार 12 गते 3 वर्ष पुग्छ।
हजुर।
यो बिचमा यहाँ परिवर्तन ठुलै परिवर्तन भएको। हामीसँग केही थिएन त, यो भौतिक संरचना थिएन, यो भवनहरू केही थिएन, जम्मै जीर्ण भवन थियो, उसले खरले छाका। अनि यो भवन दियो, त्यस पछाडि यो बन्यो, यता यो थियो त्यो पल्लो बन्यो, घेराबारा बन्यो। अनि घेराबारा पछाडि तपाईँको त्यही हो, अघि नै मैले भने विद्यार्थी आकर्षण गर्नको लागि चाहिँ अब यो बाहिर चाहिँ घेराबारा भएपछि कहीँ जान नपर्ने। अर्को तपाईँको ड्रेसहरू दिएपछि अलिकति गरिबी क्षेत्रमा त्यसले पनि अलिकति आकर्षण गर्यो र सहुलियत दरमा कममा चाहिँ हामीले पठन पाठन गर्न सकेकोले अलिक सक्षम भएका छौँ कि भन्ने हाम्रो कुरा हो। र अर्को अलिकति बजेट निजीलाई चाहिँ हाम्रो अलिक कम कमै भएकोले नगरपालिकाले दिएको जति रकम थियो त्यसमा अलिकति विनियोजन गरिदिए अझै अलिक बन्थ्यो कि राम्रो हुन्थ्यो कि भन्ने मेरो अपेक्षा हो।
हस्, हुन्छ, धन्यवाद। यहाँहरू सबैजना आजको यो कुराकानीमा सहभागी हुनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद।
अनि अलिकति थोरै म भन्न चाहन्छु।
तपाईँको केही छ भने भन्नुहोस् ल।
अब हामी चाहिँ बालकक्षामा भयौँ।
हजुर। ए
हेर्नु सर, दरबन्दी र हामी सर मिक्सी शिक्षकहरू छौँ।
कति दुईजना हुनुहुन्छ बाल कक्षाको?
अब हामी बराबर नै खटिराखेका छौँ।
हजुर
उहाँहरू 10 बजे आउँदाखेरि हामी पनि 10 बजे आइपुगेका छौँ। उहाँहरू 4 बजे जाँदा हामी पनि 4 बजे नै गइराखेका छौँ। अब खटाइ पनि बराबर नै छ, तर हाम्रो तलब चाहिँ थोरै छ सर।
हजुर।
यसमा पनि तपाईँले केही वृद्धि गरिदिनु हुन्थ्यो कि भन्ने मलाई पनि लागिरहेको छ सर।
हामीले होइन, नगरपालिकासँग हो, नगरपालिकासँग यसको जवाब खोजेछौँ हामी।
तपाईँले यति यो समाचार त लानुहुन्छ नि सर, त्यसमा पनि।
हजुर हो, त्यही त। ए कति तलब तपाईँहरूको तलब चाहिँ कति हुन्छ अहिले?
अनि पहिला चाहिँ हामी 500मा थियौँ सर, अहिले 17,000 छ।
हजुर अहिले?
यसो काटकुट गर्दाखेरि अलिअलि त्यस्तै 16.5 जति आउँछ सर।
हजुर 17, त्यही त, ठिक हो।
त्यति नै छ सर। त्यसमा पनि गुनासो पोखिराखेको नि केही हुन्छ कि भनेर सर।
हजुर हजुर
अब बोल्ने ठाउँ पाउँदा हजुर यहाँ आउँदा हामी धेरै खुसी भएका छौँ।
ठिक हो। होइन त्यही त, तपाईँहरूले धेरै मेहनत गर्नु भएको छ, त्यही मैले पनि विद्यालय अनुगमन गरेँ होइन।
अनि त अब ठुलो कक्षामा पढाउँदा कति अनुभव हुन्छ, सानो कक्षालाई पढाउँदाखेरि कति अनुभव हुन्छ सर, त्यो तपाईँहरूले न बुझ्नुहुन्छ होला।
हुन्छ तपाईँको।
सानो बच्चाहरूलाई अहिले सिगान पुछ्ने रुमाल कट्टु सुरुवाल समेत लगाइदिनु सहित हामीले यहाँ गरेर हामी आमा अभिभावक आमाभन्दा हामी ठुलो भएर हामीले गरेका छौँ सर।
गर्नुपर्छ हो।
अब त्यसमा नि केही गुनासो भए यसो बालकक्षालाई नि केही हुन्छ कि राहत
हस् हस्, हुन्छ, धन्यवाद यहाँलाई। ल सबैजनालाई हस्, धन्यवाद यहाँहरू सबैजनालाई। हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद। ल हस्।